आम्मामा साने बाइक कसले कुदाउन आँटो?
लु चाबी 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 लगाऊ।
कसले कुदाउने भाइ?
घुम घुम अरे यहाँ कुरा।
बुम बुम अरे।
अघि लाइट बालिसकेको थिएँ यहाँनिर थिचेर।
अँ।
भयो साने, भयो भयो, छोड यहाँ, छोड अरे। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु। अहिले चाहिँ बिहानको लगभग 9 बजिसकेको छ। अनि म चाहिँ यहाँनिर सानीसँग खेलेर बसिरहेको छु। यहाँनिर बाहिर शीतल छ नि त आजै, हेर्नु न यहाँनिर पुरै घामसाम केही लागेको छैन, हावा सर्र चलिरहेको छ, शीतल छ। अनि सानीलाई यहाँ एकछिन यहाँ गेटबाट बाहिर लिएर आएको के, कति भित्र मात्रै बस्छिन् भनेर अनि यहाँ बाहिर खेल्दैछिन्। र अनि तपाईँहरूले हिजोको भिडियो देख्नुभयो होला, हाम्रो बर्थडे, हाम्रो भन्दा पनि मेरो बर्थडे सेलिब्रेट गरेको भिडियो। निधारको टिका अहिलेसम्म गएको छैन, हेर्न यहीँनिर रातो जति मुख धुँदा पनि गएन, रङ कडा खालको परेछ, होलीको भन्दा कडा। यहाँको निधारको रङ रातो अझै गएको छैन। सानी यता कता हिँडेको, कता? मेन जुत्ता नलाउने, यहीँ बस्ने नि त, यहीँ सिमन्टीमा मात्रै बस्ने। ल जुत्ता लिन गइन् उहाँ, मेरो जुत्ता भन्दै गइन्। कहाँ छ जुत्ता? कहाँ छ जुत्ता? कहाँ राख्यौ त अनि? जुत्ता खोज्न गइन्, अब हेर्दैछिन् उहाँ बसेर। सानीको जुत्ता कहाँ गयो? मुसाले लगो। छैन सानीको जुत्ता, छैन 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 सानीको जुत्ता। खोइ कहाँ गयो? मामालाई गेट लगाइदिएको हो? अँ हो,
नलगाउ बाबा, त्यसले हात च्याप्छ।
मामालाई गेट लगाइदिएछु नि यहाँनिर। Hello Shridi, good morning.
चप्पल लगाऊ।
Good morning,
Good morning, hello, नमस्कार।
नमस्कार। कस्तो छ आजको दिन? शीतल छ नि होइन?
आज एकदम शीतल छ। आज र भोलि यस्तै भयो भने हामीलाई राम्रो हुन्थ्यो।
आज लडिन्छ सानी,
सानो चप्पल लगाऊ।
त्यही त खोज्दैछिन् त, यहाँ जुत्ता खोज्दै खोज्दैछिन्।
ए खोइ मम्मीले यहाँ राख्नु भएको छ।
माथि रहेछ नि त, अनि कहाँ देख्छ?
लु जाऊ एक राउन्ड बाबा मामासँग घुमेर आऊ। लु लाउनु यहाँ लगाउनु जानु।
लगाऊ,
अनि माम खानुपर्छ आएर ल। माम गम गम गम। यता उल्टो भयो बाबा, उल्टो उल्टो यहाँ लगाऊ।
उल्टो भयो। अर्को बिस्तारी है बिस्तारी। कता जाने अब? सानी कता? यता गाडी आउँदैछ है पर, गाडी आउँदैछ भने यत्तिकै सानी भित्र पसिहाल्छन्, जाँदैनन् बाहिर। त्यहाँ पर सफारी आउँदैछ नि त, सानी पनि गाडी आउँदैछ भन्नुपर्छ। गाडी आयो मामा, गाडी आयो भनेको पनि त डान्स गरिदिएको नि, डान्स कुटुमा कुटु भन त साने, छिटो साने, अ साने कुटुमा कुटु भन न। डबल बेडको तन्दार डोरीको 500, ए जोडीको 500। मेनी आउनु भन्छ क्या।
नाना खसो सबै के गरेको यो नाना पनि सबै भिजाएर टोकेर अघि नै।
हिँडिन् अब कहाँ कुदिन्,
बाई।
लडिन्छ अगाडि हेर नि त, अगाडि लडिन्छ कहाँ फेरि उता मान्छे लड्न आँटिसक्यो। यहीँनिरसम्म मात्रै। अँ तर आज साँच्चीकै वेदर चाहिँ एकदम दामी छ, चिसो हावा चलिरहेको छ। हेर्नु यहाँनिर यस्तो हावा छ अनि राम्रो छ वेदर। किराकिरी हुन्छ यता। यहाँ हेर्नु न सानो काम यहाँनिर। के गरेको साने? बालुवा खेलेर यहाँ अस्ति थुपारेको थियो नि त, यहाँनिर यो गमला राख्ने ठाउँ बनाउनुको लागि ल्याएको थियो बालुवा, अनि अलिकति उब्रेको थियो र यहाँ राखेको थियो सानीलाई। यहाँनिर खेल्न मोज छ यहाँनिर सानीलाई खेल्नलाई हो। साने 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 के गरे? फुल रोपेको हो? फुल रोपेको के गरेको? फुल रोपेको हो त्यो? अँ टाउकोभरि बालुवा लाएर के गरेको? आम्मामा मार्छ मम्मीले अब सबै टाउकोभरि बालुवा लगाएको छ त, अनि मार्छ अब कराएर। जाउँ अब, भयो नखेलौँ ल, भयो ल साने, भयो अब जाउँ भित्र। किन नाइ भन्दैछिन् यहीँ खेल्नु अरे। जाउँ न अनि भित्र अब। अँ जाउँ, बोकेर लग्छु ल, नजाने? आऊ म बोकेर लग्छु नि त। नाइ नाइ भन्दैछ, पहिला नो नो भन्थेँ अहिले नाइ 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 नगर्नु मामा, नजाने नखाने मामा भन्छन् अहिले। ल खेल खेल, आजै त हो, भोलिदेखि खेल्न पाए पो, आज पो दिन शीतल छ र यहाँनिर छोडिदिएको अनि यहाँ बाल्ल खेल्न पाएको छिन् त, नत्र भोलिदेखि त कहाँ खेल्छिन् त। अब नगर्नु नै, म त नखेल्ने, मलाई पो लिएर लाउँदैछु यहाँ, म त नखेल्ने, तिमी आफै खेल्नु हो, त्यहाँ आफै खेलिबस्नु तँ। सानी नुहाएर आइसकेको छिन्। सानी नुहायो तिमीले? माटो खेलेर नुहाएर आयो। के खाएको अहिले?
माटो कहाँ खेले?
उ यहाँ बाहिर के खाएको भन न साने, के खाएको?
के खाएको भन न।
के खानुभएको भन न।
कसरी खाएको?
त्यसरी नै खाँदिनँ नि त। तिम्रो दाँत त अनि मुसाले खाइदिएछ त।
खाँदैन। ए
मकै हो, मकै हो, केही त्यो मकै हो, मकै। तिम्रो दाँत त मुसाले खाइदिइसकेको छ त। हो, मुसाले खाएको? केले?
के अरे?
कसले लगाइदियो मेहेन्दी तिमीलाई?
यहाँ गाउँ गाउँ
हातमा मेहेन्दी चाहिँ कसले लगाइदिएको? मम्मीले?
आफै राखो।
आफै? खोइ देखाउ त अनि कति राम्रो अनि आफै लगाएको मेहेन्दी नि खोइ। वा खोइ आम्मामामा आफै।
बुढी चाहिँ कहाँ गएको?
बहिनी कहाँ गएको यता हौ? दिदीले बोलाउँदै हुन्छ यता हौ, मामु माम खाँदै हुन्छ हौ। ल गाइस, खानापिना सबै कुरा खाइसक्यो, अघि नै खाएको हामीले 10 बजीतिर, तर अहिले चाहिँ भनेको 12 12:30 लगभग भइसकेको छ। अनि यहाँनिर हिजोको हल्का केकहरू थियो क्या, अघि तलदेखि भान्जीहरू आउनु भएको थियो, दिदीहरूको छोरीहरू, अनि अघि देख्नु पनि भयो भिडियोमा। अनि हिजो त अब खासै मैले त केकै खाइनँ, सानीले त्यत्तिकै यसो चलाएर उता राखिरहेको थिएँ। मैले त हिजो त्यो अलिअलि अलिअलि खाएको त्यो क्रिम मात्रै भयो कि, अनि कस्तो त्यो क्रिमले त कस्तो असर गर्छ कि के गर्दो रहेछ, म त खासै मिठो लागेन, वाक्क आउन खोजेर। अनि यहाँनिर अलिकति उब्रेको थियो अघि भान्जीहरूलाई दिएर, भान्जा भान्जीलाई दिएर। अनि फेरि साने र म बसेर यहाँ खाना आँटेको, साने फेरि गमका गम खाएको खाइछ साने त। ए कस्तो छ साने, कस्तो छ केक?
मिठो।
मिठो छ? केक यहाँ यति छ। हिजो केक ल्याउनै सानो ल्याएको हो नि त, अब कोही नखाने, दिदी पनि नखाने, डेरी त केकै खानुहुन्न, मै पनि नखाने भएपछि अनि मलाई र सानेको लागि त कति नै चाहिन्छ र, सानेले कति खान्छ, म झन् त्यस्तो खासै त्यो केक मिठो लाग्ने मान्छे होइन त, केक खाने मान्छे होइन, त्यही भएर सानो ल्याएको थियौँ। त्यही पनि यहाँ धेर भयो धन्न। हिजो भान्जीहरू उतादेखि आज अघि भान्जा भान्जीहरू आउनु भएको रहेछ र, अनि उहाँहरूले भान्जीहरूले खाइन् यताउति पनि भान्जाहरूले। अनि अहिले अलिकति यहाँ खाना आँटेको, साने हेर्नु आफै दिँदैछ, आफै आफै साने आफै। अनि खोइ खोइ मामालाई खोइ खुवाएको त अनि मामालाई खोइ खुवाएको? लु खुवाऊ मामालाई, यहाँ हेर्नु है लु। वा मिठो मिठो, तिमी खाऊ। वा ए के रहेछ यहाँ, उयो रहेछ क्यान्डल। खोइ एकचोटि म हेर्छु यहाँ क्यान्डल छ कि छैन साने, यहाँ एकचोटि यहाँ यो ल्याउ त चम्ची, यो यहाँ हेर्छु नि त, अनि दिन्छु म तिमीलाई पनि दिन्छु, तिमीलाई पनि दिन्छु नि त हौ। किन के भयो, नखाने भयो? खोइ यहाँ ल, हातले हुँदैन नि त, फोहोर लाग्छ त्यहाँ। चिसो होला हौ, हल्का चिसो चिसो रहेछ, बिरामी हुने कि सानो रुगामर्की लागेर अस्ति निको भएको छ, फेरि चिसो लाग्छ ल। भयो लु, नखाम ल, नखाम ल, भयो ल। ल अब यस्तै यस्तै छ, सानीसँग खेल्दै बस्छ, रमाइलो हुन्छ सानीसँग। नत्र हिजो अस्ति भनेको यस्तो अल्छी लाग्छ कि घर बस्नु। अहिले सानी भइकन एकदम सानी बोलाउँछ मामा भन्छन्, उता बाटोतिर जाने भन्छन्, यता उता गर, टाइम पास भइरहेको छ। फेरि आज दिन यस्तो राम्रो छ कि पुरै दामी तरिकाले हावा चलिरहेको छ क्या। आज त के हो के हो दिन त नि यस्तो बवाल छ कि। ल अब मेरो भनेको एकछिन दमक पनि जानुपर्ने छ त्यहाँनिर परतिर, त्यही यसो टिटिट कुदाउनको लागि होइन। अब हेरौँ कतिखेर गइन्छ, अहिले 2 बजीतिर गइन्छ होला। त्यतिकै पानी पो पर्छ जस्तो छ, फेरि के हुन्छ अब। ल के भयो? हँ चुचु चु आयो, चु आयो, के भन्छ भन्छ सानो पुन्टे। दिउँसोको 2 बजिसकेको छ। अनि म चाहिँ फेरि यहाँनिर ट्याक्क रेडी भएर एकछिन त्यहाँनिर टिटिट भुमभुममा जान आँटेको गाडी ड्राइभिङ सिक्नको लागि। अनि अहिले भनेको फेरि हल्का रूपमा पानी हल्का परे परे जस्तो हो कि जस्तो भएको छ है। बिहानभरिको शीतल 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 थियो नि त, आज घाम लागेको छैन। अब पानी पऱ्यो अलिकति सिमसिम पानी परेपछि यस पछाडि चाहिँ घाम लाग्न सक्छ। हल्का भुइँहरू मात्रै भिजेको छ, यसो झारपात शीत परे जस्तो भएको छ होइन। अब भनेको म यस्तै सिमसिम पानीमा फेरि हिँड्न मजा हुन्छ, तर लुगा चाहिँ गनाउँछ है फेरि हल्का सिमसिम पानीमा भिजेपछि अनि पसिना आएपछि लुगा पुरै गनाउँछ, त्यो कारणले। र पनि अब तर हिँड्न चाहिँ एकदम मजा शीतल हुन्छ क्या मलाई यस्तो सिमसिम पानीमा। अनि त्यही भएर अहिले नै अब ड्राइभिङ सिक्न जान आँटेको। ल अब निस्केको उतै गएर हेर्नुपर्छ आज कस्तो के कुदाइन्छ। हिजो त मैले एक्लै कुदाइरहेको थिएँ होइन, अब त्यहाँनिर हिजोदेखि एक्लै कुदाउन थालिरहेको थिएँ, अब आज के हुन्छ अब उहीँ गएर हेर्नुपर्छ। अहिले चाहिँ हामी यहाँनिर ट्याक्क लाएर ड्राइभिङ सेन्टर आइसकेको छौँ। सुरुमा त्यहाँनिर भाइहरूले कुदाउँदैछन्, ऊ यहाँ पर हो, यहाँनिर छ गाडी। आज अब दाइहरू यहाँनिर सिकाउने दाइहरू कोही पनि हुन्न, एक्लै एक्लै कुदाउनु पर्ने। मैले त हिजो पनि एक्लै कुदाएको, अब ऊ भाइले त राम्रै कुदाउँछ, अर्को भाइले चाहिँ कुदाएको छैन होला एक्लै। हेरौँ अब कस्तो के कुदाउँछ त यहाँनिर।
सोमबार होला होइन यसको पनि?
सोमबार हो होला,
सोमबार होइन
अहिले त छैन नि त फर्म खुलेकै के, सर्भर डाउन छ, सर्भरै डाउन छ अरे। ए फेरि कुदाउँदो रहेछ नि त उसले त अनि।
ए दाइले त कुदाउँछ। लु लु
फेल भयो, फेल, काम छैन यो भाइको।
यही चाहिँ यही यसमा चाहिँ के भयो भने नि दाइ, यो क्लोज कन्ट्रोल भएन, क्लोज कन्ट्रोल भएन।
यसमा ब्रेक थिच्छ कि के थिच्छ? होइन, यसमा त क्लोज पुरै छोडिदिएपछि आफै कुद्दो रहेछ।
क्लोज छोडिदिनुपर्छ पुरै। त्यो के भयो भने यसमा यो
ए यो भाइको गियर बढी थियो नि त, एकमा थिएन।
गियर यसले दाइले गियर बढीमा हान्छ है दाइ।
अँ अहिले चाहिँ म घर आइसकेको छु नि। घर आएर भनेको यहाँनिर ट्याक्कसँगले चिया खाइसक्नु भएको रहेछ, म मात्रै खाना बाँकी राखिदिनु भएको थियो। अनि अब चिया खान आँटेको। सानी पनि यहाँनिर मस्तसँगले खाजा खाँदै बसिरहेको छिन्। फेरि उसलाई खाजा खाना पानी खाँदा पनि ट्याक्कै यो मोबाइल चाहिँ हेर्नै पर्छ। अनि आज चाहिँ दिनलाई साउन लागे जस्तो छ, 2 गते। मेहेन्दी आफै
एकचोटि त बर्थडेमा बिजी भइहाल्यो, आफै हानिदिएको मैले।
कसले लगाइदियो? मम्मीले? ए नत्र मम्मी पनि यस्तो खतरा लाउन थाल्नुभयो भने त मम्मी एउटा पार्लर खोलौँ भन्न आँटेको थिएँ।
यता चाहिँ मैले
ए तपाईँको पनि?
त्यसो कसले लगाइदिएको होला हेर त, हेर्दाखेरि कसले लगाए जस्तो छ।
कसलाई दियो?
त्यो अब उस्तै उस्तै छ, तैँले लगाइदिएको नि त्यो नि। अनि ट्याक्क लगाएर सानीको खाजा त्यहाँनिर म्याक्रोनीलाई हल्का फ्राई गरेको छ। ए आज कटहर पनि रहेछ, फेरि आज फुटाउनु भएको रहेछ है कटहर। खासै कटहर त अब खाइँदैन, म त खाँदिनँ। मनपर्छ कटहर?
वर्षमा एक दुईचोटि अब एकचोटि दुईचोटि चाहिँ मनपर्छ, धेरै चाहिँ मन पर्दैन।
मलाई चाहिँ वर्ष होइन, मलाई 100 वर्ष दियो नि त कटहर चाहिँ मलाई मन पर्दैन।
पहिला त मलाई पनि मन पर्दैन थियो, यहाँनिर हुँदाखेरि जहिले प्रशस्त हुन्थ्यो नि त। अब अहिले चाहिँ खान पाइँदैन, त्यही भएर एकचोटि दुईचोटि चाहिँ खानु मन लाग्छ।
होइन त, म त निकै भयो, निकै वर्ष भयो नि सानोदेखि मैले कटहर खान छोडेको।
खुवाइँदैन सानोलाई खुवाइदिए।
यहाँ त अब पाकेको बास्नाले नै अगाउँछ सर, के खानु अरे।
अँ म त बास्नै मिठो लाग्नु छोडिसक्यो, पाकेर त पुरै स्मेल आउँछ क्या त्यसको, अनि त वाक्क आउँछ अब त्यो स्मेलले नै।
यी राख्नु हौ नफ्याँक्नु।
त्यही हाल्दा भइगयो नि,
ल ठिकै छ, अब चिया सिया खाएर त्यहाँनिर गाईबस्तुहरूलाई खोले दिनुपर्ने छ।
त्यही हाल्नु न कुकुर कुकुर त्यो गाई
खोले पाकेर रेडी भएको छ, अघि डेडी मम्मीले खोले बसाइदिनु भएको छ। अनि अब चिया खाएर खोले सोले दिन्छु, त्यसपछि बाँकी कुराहरू हेर्दै गर्नुपर्छ। एकछिन अब सानीले खाजा खाएपछि सानीसँग नि एकछिन खेल्नुपर्छ, यसो गाउँठाउँ डुल्नुपर्छ सानीलाई लिएर।
त्यही निकालेर खाँदै गर्नु।
गाईबस्तुलाई खोले पानी दिएर म चाहिँ भनेको यहाँनिर ट्याक्क लाएर हल्का घाँस काट्दैछु आँगनको। यहाँनिर अलिकति घारी पनि भइरहेको थियो नि त, अनि यो घाँस मजाले खान्छ, सानो कलिलो घाँस त, त्यही भएर यहाँको घाँस काट्दै थिएँ अहिले, काटिसकेँ यतापट्टि। अब त्यहाँ परतिर मोठको अगाडि हो, त्यहाँनिर एक जमट झ्याङ छ क्या, अनि यो काट्नुपर्ने छ। हामीहरूको मम्मीहरूको यहाँनिर सब्जी केलाएर बस्नु भएको छ। यतापट्टि यो पनि काट्नुपर्ने। सकियो केलाएर? आज के निगुरो र आलु,
आज सबै थोक मिसमास,
निगुरो आलु मुन्टा
निगुरो आलु अनि फर्सीका मुन्टा, झिङ्गानीका मुन्टा, के अरे अनि यो घिरौलाका मुन्टा सब
27 व्यञ्जनका खाने कि क्या?
27 व्यञ्जनका सब्जी छ आफ्नै बारीको। अब आफ्नै बारीको भइ भइ किनेर खाने कुरा आउँदैन, नहुँदा मात्रै हो होइन। अर्ग्यानिक सब्जी छ हाम्रो त।
अर्ग्यानिक छ, अर्ग्यानिक। ल आजको दिन त एकदम राम्रो थियो है।
आजको दिन धेरै राजा दिन थियो, जहिले यस्तो भए त राम्रो हुन्थ्यो। गर्मीले 3 दिनदेखि सताउँछ।
त्यस्तो ठुलो पानी पनि परेन दिउँसो, ठिक्क घाम पनि लागेको थिएन, हावा सरर दामी चलिरहेको थियो। र सानी भनेको उता सानी र दिदी उता गाउँ डुल्न, उता सानी बिहान बेलुका गाउँ डुल्न गइरहन्छ नि त, अनि ऊ मतलब त्यही भनेको बाटा उतै बाटा हिँड्छ नि त।
बाटामा हौ गाउँ डुल्न।
अनि यहाँ पनि अब बाटामा डुल्न वाकिङमा गएको छिन् सानी, कता गइन् पनि।
वरिपरि काट्नु थियो नि घाँस, कुन फुल काटिसक्यो?
उयो फुल काटियो नि काट्दाखेरि चाहिँ के अरे लालीपात के पो भन्छ त्यसको नाम, होइन परको लास्टको।
खोइ यो यो खोइ त त्यसो काटेको
अँ ऊ ती छ त हौ डाँक्ला, हेर्नु न हौ, मुनि हौ।
यो
अँ हो त्यो, अँ पारिजात, पारिजातको अलिकति काट्यो, ठिकै छ।
यो किन काटेको त?
ल
अस्ति ठुलो थियो धेरै सबै काट्यो, सबै फुल पनि।
अब ऊ त्यहाँ काट्नुपर्ने, यो फुल पनि काट्नुपर्ने यहाँनिर पुरै।
अब यो फुलिसक्छ नि काट्ने सबै।
यहाँ हेर्नु न यस्तो यता पुलमा आएको छ कि,
यसलाई ल सबै एकपल्ट छाट्नु,
यसलाई बाँधेर यतापट्टि लानुपर्ने, अनि अलिकति यता आएको चाहिँ सबै काट्नै पर्छ।
यतापट्टिको डाँठो तलसम्म काटिदिनुपर्छ, उता उताको राख्नुपर्छ।
ल ठिकै छ। अब सानी एकछिनमा आउँछ होला कतिखेर डुलेर घुमेर, म पनि यहाँको घाँस काट्छु, त्यसपछि गाईबस्तीहरूलाई पराल हालिदिन्छु अनि मेरो काम पनि सकिन्छ।
यहाँ गहिरो भएछ पानी त। यहाँ चाहिँ गहिरो भएछ नि।
ए यहाँ अलिकति यहाँनिर गहिरो गहिरो भएछ, पानी जम्ने भयो क्या यहाँनिर। ठिकै छ, हुन्छ त्यतिको।
होइन फ्याँक्नुपर्छ नि, जाँदै हो त।
ल फ्याँक्दा भइगयो नि त्यति मुला पानी।
मुला उसले कहिल्यै फ्याँक्दैन,
हिजो कि अस्ति फ्यालेको मैले,
मुला दिन्छ अनि फ्याँक्नु पऱ्यो र पो मुला हुन्छ त अनि।
फ्याँकेको हो।
नफ्याँकिकन मुला भन्छ, यो मैले फ्याँकिनँ दिनभरि हिँडिरहन्छ, घाम लागेन भने सुक्दैन।
सुक्दैन। ठिकै छ ठिकै छ। ल म काममा लागेँ, रात पर्न आँट्यो। अब घरको सबै काम सकेर चाहिँ अहिले ट्याक्क यहाँनिर म बाहिर निस्केको छु। हाम्रो सानी पनि आइसकेको छिन् यहाँनिर उसको मामुसँग यस्तो बसेर हेर्दैछिन्।
कति बनाएको चित्त खानु
के हेरेको सानो? ए सानो यहाँ के हेरेको? बोल्नु न। ए लडिन्छ। ए फोन they मामुको, सानोको फोन अरे छिटो। अब चाहियो सानीलाई, सानीको फोन चाहियो।
ऊ दादा उहाँ त दादा ऊ
कस्तो भयो अरे मेहन्दी मम्मी हेरौँ तपाईँको।
सबै आएको रहन्। ए लगाइदेऊ मेहन्दी।
हामी तपाईँको त्यति मजाले लागेन छ, बहिनीको लागेछ खै।
लगाइदेऊ मेहेन्दी हातभरि चुरा चाहिँ
अनि लाउने बित्तिकै भाँडा माझेको 5
ए
घरकै दराजमा।
मिनट पनि नराखिकन यो।
कति कडा राखेको मेरो माया तपाईँप्रति, मैले लगाइदिएको मेहेन्दी।
किन अनि?
माया छोरीको आमालाई माया नगरेर भयो।
खै बहिनीको हेरौँ कस्तो लागेछ।
कसले गर्छ?
मैले त आफूले आफूलाई कति माया गर्दैछु।
अनि उसले 4 घन्टा राखे कि, उसले 4 घन्टा राखे कि होइन,
लभ माइसेल्फ.
तपाईँले एक घन्टा?
मैले एक के एक घन्टा आधी घन्टा पनि राखिनँ। लगाइसक्दा अब त चिया पकाउने बेला भयो, धन्दा गर्ने बेला भयो, चिया खाजाको। अनि लागोस् कि नलागोस् भनेर लाउने बित्तिकै पुसेको, तर नि लाग्दो रहेछ
गयो त, लग्यो त, लग्यो त, गयो त मान्छे गयो त, जातले राइहाल
साने
लाउने बित्तिकै।
जाता जाने कमिलाले टोक्छ नि।
खालि त्यो यसको पानीको मिटर छ कि त्यहाँनिर, अनि खालि त्यही घुमाउन जान्छन् क्या। ऊ गएर त्यही घुमाउने नि त्यही हेर्नु है। आऊ यहाँ, यता आऊ न, म अनि घुमाइदिन्छु, आऊ न यता। किन घुमाएको, आऊ न यता। के भन्छन् भन्छन् त्यहाँ बसेर।
साने बाइक कसले कुदाउन आँटो?
लु चाबी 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 लगाऊ, लाग्यो।
कसले कुदाउने बाइक?
ल घुमघुम अरे यहाँ कुरा।
बुम बुम अरे।
अघि लाइट बालिसकेको थियौँ यहाँनिर थिचेर।
अँ
हात छोड।
बुम बुम अरे। के भयो ओइ साने? बुमबुममा कहाँ हिँडेको अब? पक्र दर मामालाई।
ए साइड लाइट पनि कति थोक चाहिँ बालिन्छ, साइड लाइट लाइट सबै।
सबै भरभरको बालेछ बटम जाँदै थिचेर।
ए तान्नु हुँदैन नि त, आउँदैन।
त चाबी तान हुँदैन बाबा? अँ पिपी पिपी गर्छ बाइकले। बाइकले के गर्छ राजा?
लड्छ होला पनि त्यसो पनि
लडिन्छ है। म बस्नुपर्छ, पक्रिन।
पर्दैन यहाँ, अलिकति ब्याक पो गरेको। ल छोडा साने, स्टार्ट भयो।
बाटोमा जाँदैन होला ऊ, पक्रिन्छ। डर बसेको छ त मान्छे ल भाइ।
म कहाँ छोड्दिनँ नि त नि,
अनि यहीँ कुदाउ लाने बाटोमा।
होइन मलाई नि, म यहाँ यसरी पक्रिन्छु क्या।
ए एकचोटि बाटोमा बिस्तारै कुदाइदियो नि त, अनि केही हुँदैन होला। मलाई त कति केटाकेटीलाई कुदाइरहेका हुन्छन्, मलाई लैजा भन्छ, अब मलाई बाइक कुदाउन आउँदैन। उहाँ ठोक्दैछ खलासी भएर।
ए झन्डै ठोक्नु तिमीलाई।
ओइ वाट्स रङ झन्डै अरे
भयो साने, भयो भयो, छोड यहाँ, छोड अरे। भयो भयो भयो, ल भयो, अब जाउँ। भुमुमा जाने भयो, छोड। गाडी गयो, गाडी गयो, गाडी गयो।
पक्रेको छ नि नानीलाई। भयो
भयो।
उहाँसम्म लग्दैन ल्यान त, फुर्किरहेछ ऊ त्यहाँनिर बाँसघाटीसम्म, अधिकारीको घरसम्म लगेर ल्याइदिए, अनि भात खान्छ अनि।
कपाल मिला, कपाल माथि लगा मेरो मामाको कपाल।
मामा कपाल माथि लगाऊ, माथि कपाल मिलाउ र मिलाउ भने लगाएपछि यहाँनिर सानीलाई एकछिन बाइकमा डुलायो घुमायो। यहाँ कपाल मिलाउ भनेको सब बिगार्दै हेर्न के गरिरहेछिन्। कहाँ घुमेर आयो भन अनि नाइ गाडी नाइ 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 गाडी नाइ।
राजा पानी खा,
ऊ पानी खान जाऊ जाऊ जाऊ, मामुले पानी दिँदै।
पानी खाएकै छैन आज।
ए भागो
पानी खाऊ न, राति भएन कुद अब।
कुदे कुदै एकछिन भनेर मानेकै थिएन यहाँ बाइकबाट उत्रिन, बल्ल बल्ल अब राख्ने भोलि कुद्ने भनेर अनि राखेको। ल ठिकै छ, अब आज भिडियो नै यति टुङ्गा भयो। तपाईँलाई के कस्तो लाग्यो भिडियोमा भेटेर प्लिज एक लाइक ड्याङ्गसँगले हाल्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला। यस्तै यस्तै राम्रो राम्रो भिडियो हेर्नको लागि सब्सक्राइब चाहिँ ड्याङ्गसँगले गर्नु होला र छेउमा रहेको बेल आइकनलाई पनि अलमा सेट राख्नु होला। Thank you so much guys, bye bye.